Hi guys, welcome back to my YouTube channel. म हो तपाईँहरूकै भावना नेपालगञ्जदेखि। आज असारको 25 26 गते भयो क्या है नानी?
हजुर।
आज असारको 26 गते मैले बिहान 10:30 बजेको आसपासमा मैले भिडियो सुरु गरिरहेको छु। धेरै दिनपछि म भिडियोमा आइरहेको छु। सो गाइस, अनि म चाहिँ रेडी भएर अहिले पसलमा छु। रेडी भएर यातायातमा मेरो अस्ति न लाइसेन्स रिन्यू गरेको थियो, अनि त्यो लाइसेन्स रिन्यू गरेको त्यो ल्याएको छैन क्या मैले, के भन्छ यस्तो कार्ड ल्याएको छैन, यो पुरानो लाइसेन्स हो। अनि यो पर्चा रिन्यू गरेको यो लिएर जाँदैछु। अस्ति धेरै महिनादेखि जान्छु जान्छु सोध्न भनिरहेको थिएँ, यो आउन चाहिँ अलिक टाइम लाग्दो रहेछ होइन। यो लिनको लागि मेन मेरो लाइसेन्स यो लिनको लागि म जाँदैछु यातायातमा। सो आज म हिँड्दै जाँदैछु, आधा घन्टा जति लाग्छ होला मलाई त्यहाँ जान, त्यहाँ पुग्नलाई। अनि नानीसँग छाता थियो, नानी छाता ल्याइदेऊ त भने नानीले छाता फेरि दिदीको रुममा रहेछ, नानी गएर छाता ल्याइदिन्। हेलो।
हाई।
सो म चाहिँ जाँदैछु हिँड्दै, खाना खाएको छैन, गएर पानी आइहाल्यो नि। लु ल हेर्नुहोस् गाइस, हिँड्छु भनेको त पानी आइहाल्यो। अरू बेला हिँड्न सकिँदैन, आज पानी के अरे शीतल छ, बादल थियो नि त बाहिर, हिँडेर जान्छु भनेर सोचिरहेको त। हेर्नुहोस् त गाइस, ल पानी परिहाल्यो। यता मेरो स्कुटी छ, स्कुटीमा आज कभर लगाइदिएको छैन, झिमझिम पानी परिरहेछ। मौसम छिनभरमै चेन्ज भइहाल्यो, आज हिँड्ने जस्तो मौसम थियो के। सो त्यही भएर नानी यताको आज सबै सामान मिलाऊ है, यो फोहोर भइरहेछ। पानी आइहाल्यो त के गर्ने, छाता ओरेर जानु, भिजाउला फेरि।
त्यस्तो कहाँ पानी परेन त्यति।
ठुलो त परेको छैन, अब हेरौँ के हुन्छ। ठुलो पऱ्यो भने फेरि ज्याउ हुन्छ, रोकी गयो भने हिँड्छु एकछिनमा।
त्यति ठुलो देखेर।
यसो काम छैन, म यहाँ यसलाई पछाडि राखिदियोस्। हेर्नुहोस् त गाइस, मैले यसमा दुई पटक बिरुवा ल्याएर लगाइसकेँ कि। एकपटक नैनीतालबाट ल्याएको बिरुवा थियो होइन, त्यो मऱ्यो मनी प्लान्ट। अनि त्यसपछि यो घरबाटै ल्याएको थियो, यो पनि लक्की प्लान्ट भन्छ कि के भन्छ, त्यस्तोवाला प्लान्ट मेरो घरमै थियो, त्यो ल्याएर रोपेको, त्यो पनि सुक्यो। के भएको होला, पनौती लाग्दाखेरि त सबैतिरबाट त्यस्तै हुन्छ क्या हो गाइस, नहुने बेलामा सबैतिरबाट बोट बिरुवा पनि मर्दो रहेछ क्या, यस्तो हुँदो रहेछ। यही बिरुवा फेरि दाईको पसलमा घरमा कति राम्रो भएको थियो, यहाँ फेरि यसरी सुक्यो, हरियो ल्याएर लगाएको, फेरि लगाउनु नानी, के हुँदो रहेछ।
मालै त्यस्तो छ।
यसलाई उता राखिदेऊ, यसलाई ऊ पछाडि पहिला राखेको थियौँ नि ऊ त्यहाँ कुनामा, यसको अब सिफ्ट उता त्यहाँ कुनातिर कुर्सीले नलागोस् भनेर। अब जान त जान्छु होला, पानी त ठुलो पर्दैन जस्तो छ, तर मौसम आज राम्रो चिलको छ क्या, घाम लागेको छैन बिहानदेखि होइन। फाइनली म हिँड्दैछु, आइसकेँ। यो रहेको छ रानी तलाउ, पुग्नै लागेको छु। अब बाटोमा हिँडिरहेको छु म, पानी रोकिहाल्यो अघि। अब आधा हिँडेँ म, आधा जति बाँकी नै छ। यता सब्जी मन्डी यहाँबाट सुरु हुन्छ स्टार्ट। सब्जी मन्डी यता रहेको छ, सब्जी मन्डी यता, यो चाहिँ रानी तलाउको एरिया। घाम लागेको छैन, उम्सो टाइप भएर मैले छाता ओरिसकेँ, हिँडिरहेको छु। यतातिर खासै नेपालगञ्जमा मान्छेहरू हिँड्दैनन् के, अटो रिक्सा साइकल होइन बाइक स्कुटीमा हिँड्ने भएको हुनाले अटोवालाले पनि जाने हो दिदी, जाने हो बहिनी भनेर हैरान। हिँड्ने त वातावरणै छैन, के गर्नु, यस्तो छ गाइस। मेरो काम के हुन्छ भने बिहान 10 बजेदेखि साँझको 8 बजीसम्म नन स्टप म पसलमा बसिरहेको हुन्छु क्या, एक्सर्साइज हुँदैन। अनि सो त्यही भएर म धेरै जसो अलिअलि सानतिनो कामको लागि बजारमा पनि हिँडेरै जताकतै जान्छु, नजिक नजिक। अब सामानहरू बोक्न परेन, सामानहरू भएन भने त म हिँडेरै गर्छु। अब सामान भयो भने त हातमा उचालेर साध्यै हुँदैन। अनि स्कुटी लिएर जान्छु। अहिले चाहिँ फर्किँदाखेरि मन्डीबाट आलु टमाटरहरू लिएर जान्छु। अब मन्डी यहीँ बाटोमै छ नि त, त्यही भएर बरु अटोमा जान्छु होला सामान भयो भने त मन्डीबाट। अहिले त म मन्डीभन्दा धेरै अगाडि आइसकेको छु। यता सुनसान बाटो छ, यस्तो छ क्या। म चाहिँ हिँडिरहेको छु। अब यातायात नजिकै पुगेर तपाईँहरूलाई देखाउने छु।
ल सो म यहाँभित्र आएर अड्डिरहेको छु। यातायातको अफिस यता होला भनेर म हिँड्ने लागेको, यहाँ सोधेको त थाहा छैन अरे त। एकजनाले सोधेको अटोवालाले त कारखाँदो गइगयो भन्दैछन्। पहिला कारखाँदो थियो, यता कता सरेको थियो भाइ? यातायातको अफिस कहाँ छ? यातायातको अफिस यता छैन र? ए भगवान्, अब कहाँ सोधौँ, कसलाई सोधौँ यातायातको अफिस? सेट ब्याग रिटर्न फर्किनु पर्यो गाइस। हेर्नु न, पहिला मैले यहीँ आएर रिन्यू गरेको थिएँ क्या। यो जेनजीको आन्दोलन भयो नि त, जेनजीको आन्दोलनपछि आग लागेपछि, आग लागि हुँदा यहीँ थियो अरे यातायात, अनि आग लागेपछि अहिले सरे रहेछ कारखाँदोमा। फेरि कस्तो झ्याउ भयो छ्या। म त लहर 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 यहाँसम्म आएर अब फर्किँदैछु। अब मन्डीमा गएर आलु लिएर जान्छु, आलु टमाटर सब्जीहरू लिएर जान्छु। एउटा काम त गर्न परिगयो। यसरी हिँडिरहेको छु हेर्नु त गाइस, म ठ्याक्कै आधा घन्टा हिँडेँ कि म पसलबाट, आधा घन्टा एक्सर्साइज भयो मजाले। अब आँप पाएँ भने राम्रो आँप किन्छु, अनि एक नम्बर आलु किन्छु, टमाटर के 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 हुन्छ सब्जीहरू लिएर जान्छु पसल। अब यातायात कहिले सरिसकेको रहेछ, भयो 5-6 महिना भन्नुभयो एकजना दाइले सोधेँ, त्यही यातायातनिरै गएर के सोधेको, 5-6 महिना भइसक्यो त आग लागेपछि सरेको हो भन्नुहुन्छ। पहिला यातायात कारखाँदोमै थियो सुरुमा, फेरि यता सरेको थियो, फेरि अहिले कारखाँदोमा गएछ। अब कहाँनिर छ थाहा छैन कारखाँदो। अब अर्को दिन जान्छु, अब भोलि शनिबार, पर्सि आइतबार बिदा भइहाल्यो, अब सोमबारतिर जान्छु कारखाँदो। चाहिँ आलु र टमाटर मात्र किने मन्डीमा। अहिले अटोमा बसिसकेँ म, अब जाँदैछु पसलतिर। 11:30 भइसकेको छ अहिले टाइम, ठ्याक्कै 1 घन्टा भयो कि म निस्केको। तरकारी यति मात्रै लिएँ मैले, तरकारी नभएको भए म हिँडेरै गइहाल्थेँ, तरकारी भएको हुनाले अटो चढ्न पर्यो। म अब त्रिवेणी मोड साइडमा पुग्नै लागेको छु। आँप लिन्छु भनेको मन्डीमा खासै राम्रो फ्रेस आँप थिएन। यता अघि यहाँनिर कहाँनिर साइकलमा मैले आँप देखेको थिएँ कि 150 रुपियाँ केजी भन्दै थियो, कहाँनिर पो हो अघि जाँदाखेरि देखेको थिएँ, अब जाँदाखेरि कहाँ बोक्नु। ल गाइस, म चाहिँ पसलमा आइसकेँ। टमाटर र आलु ल्याउने मात्रै काम भयो आज हिँडेर गएर। आज थाहा छ के भयो रहेछ, यातायात सरेर रहेछ, माथि कारखाँदो गएर रहेछ, भुइँ पुगेर थाहा पाएको। 5-6 महिना भइगयो अरे यातायात सरेको। त्यो आग लागि भएको थियो नि उसको के अरे जेनजीको आग लागि हुँदा त्यहीँ थियो अरे, आग लागेपछि यता यता सरेको रहेछ। हेर त, म भुइँ पुगेर फर्केर आएँ कि। मन्डीमा गएर हिलो भएर सेतो प्यान्ट यस्तो फोहोर भयो क्या, हिँड्ने हिँड्ने भएर आज यस्तो कचेरा कचेरा छ नि, पुरा हिलो हिलो बाटोभरि गाइस। गाइस अहिले चाहिँ टाइम भन्नुहुन्छ भने ठ्याक्कै 12 बजिसक्यो। मैले बिहान केही पनि खाएको छैन, एक गिलास पानी पिएको हो। त्यसपछि एउटा काँचो काँचो दाइको घरबाट मैले बिहान अम्बा लिएर आएको थिएँ, त्यो खाएको। अब चाहिँ म पनि आइपुग्ने यहाँ पसलमा एकछिनपछि 10 मिनटमा। यहाँ पानी पर्न थाल्यो कि बाहिर हेर्नुहोस् है। नानीलाई बाहिर कपडा हेर त भिज्यो कि भनेको, डमीको कपडाहरू बाहिर हुन्छ नि त हाम्रो, देखाउँछु ल तपाईँलाई। यहाँ बाहिर नानीले हेर्दैछन्, भिज्यो छ कपडा। नेपालगञ्जमा अहिले सिमसिम पानी परिरहेछ, बाहिरको नजारा यस्तो छ, ठ्याक्क पानी परेर रमाइलो दृश्य भइरहेछ। आजको ड्युटी हाम्रो खतम भयो। अहिले चाहिँ 8:30 भइसकेको छ टाइम, हामी घर जान लागेको। देख्न सक्नुहुन्छ यत्रो घन्टा पसलमा बसेर हामी चाहिँ पसल जान लागिसक्यो, के अरे पसल भन्न आयो। अब चाहिँ घर जान थालेको, आजको ड्युटी सकियो। उता मैयाले स्कुटीमा सामानहरू प्याकिङ गर्दैछिन्। ल चाबी ल्यायौ? जस्ट घर आइपुग्यौँ। आउँदै गर्दा भोलि हाम्रो अचार खाने प्रोग्राम भयो, आलु केराउको काँक्रा अनि दुईवटा निम्बु, त्यसपछि खुर्सानी किनेर ल्याएँ। अनि यो तिल हो, चियापत्ती पनि सकेको थियो क्या, चियापत्ती किनेर ल्याएँ।
त्यसपछि बन्दा चाहिँ पाएन मैले गाइस। अनि यसमा गाजर र बन्दा भए राम्रो हुन्थ्यो, गाजर पनि रहेनछ पसलमा, बन्दा पनि रहेनछ। अब यति नै ल्याएर आयौँ। अनि छोराले यता भाँडासाँडा धोएर राखिदिएको रहेछ, यस्तो छ। फेरि साबुन कहाँ राख्दैछ, यस्तो छ गाइस। हाम्रो अस्तव्यस्त। अब चाहिँ हामी खाना पकाएर खाने हो, खाना पाकेको छैन गाइस। यो चाहिँ मैले फेसवास, मेरो यही फेसवास मैले 7-8 वर्षदेखि यही युज गरिरहेको छु।
पहिला आइपुग्यो त भन्नु।
यो फेसवासलाई मैले सुरुमा लिँदाखेरि 190मा लिन्थेँ, 200 190मा यस्तैमा किनेको। अहिले त्योबाट 250 300 हुँदा हुँदा आज कतिमा लिएँ थाहा छ? 330 काट्नु भएको। योभन्दा अगाडिको लिँदाखेरि 300मा लिएको थिएँ, सिद्धिएको थियो। सिद्धिएर पनि 2 दिन जति यहाँ मैले यसले धुनै पाएको थिइनँ, साबुन लाउँदैन फेरि। मलाई राम्रो लाग्छ क्या। यो कसरी युज गर्न थालेँ भनेपछि योभन्दा पहिला एकजना कस्टमरले यो फेसवास अनि त्यसपछि नरिवलको तेल, एउटा के चिज थियो, लोसन क्या, 3वटा चिज थियो क्या, यस्तो कालो प्लास्टिकमा किनेर ल्याउनु भएको रहेछ। मेरो पसलमा आउनुभएको अनि मेरो पसलको काउन्टरमै छोड्नु भएछ। अनि उहाँहरू त्यति बेला टिकटकको जमाना थिएन खासै, उहाँहरू पछि आउनु होला भनेर मैले राख्थेँ। लगभग 2 हप्ता 15 दिन जति कति राखेँ, आउनु भएन। त्यसपछि नआइसकेपछि मैले ल्याएर युज गरेँ होइन। युज गरेदेखि राम्रो लाग्यो, त्यसपछि मैले यही नै युज गरिरहेको छु क्या। धेरै वर्ष भयो मलाई यो राम्रो लाग्छ।
धन्यवाद दिन्न त्यो कस्टमरलाई।
हेलो नानी, हाम्रो नानीले यता खाना पकाउँदैछिन् गाइस। हामी फुपू भदैनीको खाना हो आज साँझको, म तपाईँलाई देखाउँदैछु। अलि सानो बनाऊ ग्यास। यो कराईमा त मैले खासै पकाउन, नानीले यो फेरि सिल्भरको कुच्चेको कराई जमानामा मैले डेरा गरी बस्दाखेरि बिपी चोकमा किनेको, यस्तो के कराई किने होला। यसमा मैले तिलसिल भाङ्गो भुट्ने मात्रै काम गर्छु खासमा।
त्यो राम्रो देखेछ है।
नानीलाई मैले सिकाउँदैछु। आज नानीले र मैले यो 3वटा अन्डा ल्याएको, 3वटा अन्डाको अम्लेट फ्राई। उता देखाऊ पिठो कति मुसी छौ। अनि रोटी खाने भन्ने प्लान भयो। सो गाइस आज मेरो छोरा छैन, छोरा त्यही त भने ठुलो भयो, हुर्क्यो बढ्यो, अब छोराहरू टेर्न छोडे। अनि साथीको रुममा कहाँ घरमा जान्छु भनेर ल्वात्तै गएर मलाई भोइस पठाएको थियो। यति रिस उठेछ नि, यति गाली गरिरहेको छु मैले त्यसलाई। अब के गर्ने, छोराहरू हुर्के बढे, अब भनेको मान्न छोडे, आफ्नै तालमा हिँड्न लाए। हेर्नुहोस् गाइस, यस्तै छ जिन्दगीको रियालिटी भन्ने कुरा। कहिलेकाहीँ दुःख लाग्छ जिन्दगी सम्झिँदाखेरि। यस्तै छ गाइस। मैले चाहिँ मुख हात धोएर आएँ। अहिले टाइम 9:30 भइसकेको छ। हाम्रो खाना खाँदा 10 बज्छ होला। सानो बनाऊ अनि यतापट्टि रोटी पकाउँदै गर, त्यो पाक्दै गर्छ। त्यो पाकिसकेपछि अन्डा राख्ने होइन, त्यो पाक्यो भने त अन्डा पाक्न त टाइम लाग्दैन नि त। अनि बिहानको लागि यता हाम्रो फेरि केराउ भिजाएको छ, चना भिजाएको छ।
हेर्ने हो।
यो तौवा गतिलो छैन क्या नानी, यो तौवालाई पनि फालिदिने भनेर आएको छु। कुन दिन फालौँ, पैसा भएको दिन फाल्ने होला, अरू बेला त काम छैन। सो म जाँदैछु रुमतिर अब। ल हाम्रो खाना पाकिसक्यो फाइनल्ली। अहिले टाइम 10 बजिसकेको छ। मैले यहाँ 3वटा रोटी राखेको छु, देख्न सक्नुहुन्छ। यो बिन्ता नानीलाई अन्डा बनाऊ भनेको हेर्नुहोस् त गाई जलाएर के भन्नु। खासमा यिनलाई अन्डा बनाउनै आउने रहेनछ क्या। म परे यिनको भरमा, यिनले त यस्तो जलाएर के गर्ने, के सोचेको थियो जिन्दगीमा, के के भयो आज भन्ने जस्तो भयो। पङ्खा चलेर आयो, डिस्टर्ब आयो होला नानी। ल सुरु गरेर खाऊ अब। ल यता प्याज छ, यता अन्डा हो यो। अनि आजको खाना हाम्रो यस्तै छ गाइज। खासमा दही ल्याउनु पर्ने है, दही भएको भए रोटी मिठो हुन्थ्यो। खाएँ ल, कस्तो छ गाइज हेर्नुहोस्। आज यिनले सारा मिस्टेक गर्दैछिन्। 10:30 भइसक्यो अहिले, भाँडा धुँदाखेरि थाहा पाइने यिनले। खाना लग्ने बिहान पसलमा खाना लगेको टिफिन, अघि यहाँ नजिकै हाम्रो छिमेकी दाईको पसलमा हामी पानी तरकारी किन्न लाथ्यौँ, पानी लिएर आयौँ जार, अनि तरकारी पनि किन्यौँ। बाहिर टिफिन राखेँ त आज डिक्कीभरि हाम्रो सामान थियो, किनकि आलु टमाटरहरू के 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 अखरम मखरम टन्नै थियो नि त। सो आज हातमा थियो त्यो टिफिन, मैले बाहिरै राख नानी भने होइन, जुठो टिफिन छ भित्र नलगा भनेर बाहिर राखेँ भने। अहिले भाँडा धुँदाखेरि याद भयो।
पसलको दिदीलाई फोन गरेको, उहाँले रिप्लाई दिनु भएन, तनाव भयो। भित्र राखिदिए भए त केही भएन, बाहिरै भएको भए त हरायो गाइस टिफिन। नानीले म जान्छु सोध्नुहोस् न पसलमा भन्दैछिन्, रिप्लाई दिनु भएको छैन। टाइम भन्नुहुन्छ भने 10:30 भइसक्यो। यस्तो छ। यिनी त कदम चाहिँ यिनले आज मेरो बर्बाद गराइदिन्। ल हेर्नुहोस् गाइस, दुईजना अहिले जान लाहन्, पसल खुल्लै रहेछ। सो हामीले ढोका, हामी पनि ढोका सोका लाएर अब सुत्छौँ भनेको थियौँ। ल राम्रोसँग जाऊ है, सर्प भेटिन्छ बाटोमा। यहाँ फेरि लात्ते लाग्यो नि कलसमा, ढोकैमा नबसालिदेऊ के म यहाँ। छिटो जाऊ छिटो, के हो किराहरू आउँछन् नि। ल दुईजनालाई पठाउन जान पठाउँदैछु, छिटो लिएर आऊ, दौडेर जाऊ दौडेर। झन् बिहान उठेर कान्ति तलाउतिर छिटो अहिले सुतेर बिहान मर्निङ जाम्ला, यसो कान्ति तलाउ एक राउन्ड लगाएर आम्ला भनेको यस्तो छ हालत। अहिले हामी सुत्दा बेडमा पल्टिँदा 11 बज्छ, निदाउँदा फेरि 12 पनि बज्न सक्छ। गयो केटीहरू, म चाहिँ भित्र पसेँ। यहाँ कलश राखेको हुन्छ नि त, यसरी ढल्यो के। आज दिनभरि पानी पर्यो, पानी परेको हुनाले चिसो छ मौसम चाहिँ। मेरो स्कुटी यता लत्रान परेको छ। लिएर आइसक्यो टिफिन केटीहरू। ए मैया टिफिन ल्यायो, ढोका लगाऊ, त्यहाँ बत्ती निभाऊ है। पसल खुल्लै थियो, धन्न पसल खुल्ला रहेछ। अन्त त्यहाँ किराना पसलहरू मान्छेहरू गफ गर्नलाई बस्नुभयो होला त त्यहाँ। छोडिदेऊ बाहिर राख, बिहान धुम्ला, ढोका सोका लागि। ल ल जेसुकै गर। सो अहिले टाइम भन्नुहुन्छ भने साँझको 10:45 भइसकेको छ। अब चाहिँ हामी रेस्ट गर्ने हो। अनि भिडियो पनि मैले एडिट साँझ नै गर्छु, यो भिडियो पक्कै पनि भोलि आउँछ होला। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अनि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला। छिट्टै नै अर्को भिडियो ल्याएर तपाईँहरूसम्म आउने नै छु। तबसम्मको लागि बाई बाई।